जय बजरङबली, जय बजरङबली, जय बजरङबली।
जुनसुकै समस्याहरूदेखि लिएर छालाका रोगहरू, ग्यास्ट्रिक, अल्सर, पाइल्स, पत्थरी, पिनासदेखि लिएर blood sugar, pressure।
So hello guys, नमस्ते, welcome back to my channel. र हजुरहरू सबै आरामै हुनुहुन्छ होला है, म पनि आरामै छु। हिजोदेखि चाहिँ हाम्रो यो तराई सिमरामा पनि यसो घाम लाग्न सुरु भएछ गाइज है। सो आज पनि मजाले घाम लागिरहेछ है। जे होस् न्यानो छ, तातो छ भनौँ, जे होस् चिसोले धेरै असर गर्दैथ्यो केही दिनदेखि। हिजोको भ्लगमा हजुरले हेरिहाल्नुभयो, मजाले घाम लागेको थियो। आज पनि एकदम मस्त घाम छ गाइज है। सो आज नि यसो पत्लियातिर घुम्दैछौँ अहिले म। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। र अब हामी सायद भोलिदेखि प्युठानको लागि निस्किन्छु होला गाइज है। अब प्युठानको भ्लग ननस्टप आउँछ गाइज, हजुरहरूले हेरेर साथ दिनु होला, माया देखाइदिनु होला है गाइज। म अब स्वर्गद्वारी जाँदैछु, सायद भोलि नै निस्किन्छौँ कि हामी है, कन्फर्म त छैन अहिलेसम्म, बट निस्किन त निस्किन्छौँ है। सो स्वर्गद्वारीको भ्लग हेर्न नछुटाइदिनु होला, माया देखाइदिनु होला सबैले है। सो यति भन्न चाहन्छु। म चाहिँ अहिले यो पत्लिया घुम्दैछु। अब यहाँबाट म एकछिन सिमरातिर निस्किन्छु। सिमरामा हाम्रो आयुर्वेदिक औषधालयको वैद्यजी हुनुहुन्छ एकजना सर, सुरेन्द्र पौडेल सर। सो उहाँलाई गएर एकछिन भेट्छौँ। एउटा राइट काठमाडौँतिर हेटौँडातिर पुगिन्छ भने लेफ्टमा हामी वीरगन्ज साइडतिर लाग्दैछौँ। राइट, घाम लास्ट चर्केको छ गाइज आज पनि सही छ ल मौसम चाहिँ एकदम। एक दिन टाइम निकालेर 1K mission सँगसँगै च्यानल मोनिटाइज भएको उपलक्ष्यमा केक काटौँला भनेको गाइज है, टाइमै पाएको छैन। मौसमले पनि अलिकति साथ नदिएर हो गाइज है, एकदम चिसो थियो नि त गाइज हिजोदेखि, अहिले घाम लाग्न सुरु भएको छ। अब भोलिदेखि फेरि स्वर्गद्वारी जाने प्लानिङ छ है गाइज है। सो अब त्यहाँको टुर सकेर आइसकेपछि चाहिँ म एउटा 1K mission complete सँगसँगै च्यानल मोनिटाइजको केक काट्नेछु है गाइज। सो हजुरहरूलाई धेरै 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 धन्यवाद। यसरी नै आगामी दिनमा अझै धेरै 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 माया थप्दै जानुहुन्छ भन्ने आशा छ है। सो म चाहिँ अहिले सिमरा जाँदैछु। सिमरामा हाम्रो लक्ष्मीकान्त पौडेलजी हुनुहुन्छ है, युवा समाजसेवी तथा आयुर्वेदिक औषधालयको हाम्रो वैद्यजी हुनुहुन्छ, लक्ष्मीकान्त पौडेल नाम हो उहाँको है। उहाँलाई भेट्न जाँदैछु, उहाँलाई एकछिन भेटघाट गरौँ, त्यहाँको औषधिहरूको बारेमा छोटो मिठो हजुरहरूलाई जानकारी गराउनेछु। सो भिडियो हेर्नु होला र हजुरहरूलाई आयुर्वेदिक औषधिहरू केही चाहिन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नाम, नम्बर, सम्पर्क नम्बरसहित म मेरो डिस्क्रिप्सन बक्समा छोडिदिन्छु गाइज है। सो उहाँलाई सम्पर्क गर्नु होला।
A few moments later.
आइपुग्यौँ है गाइज हामी। ओहो सर के छ? चिरञ्जीवी प्राकृतिक आयुर्वेदिक औषधालय जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 1 मा छ है गाइज, यो गोबिन्द टोलमा, सिमरा 12। के छ सर? नमस्कार नमस्कार। के छ सर खबर?
हजुर नमस्कार।
नमस्कार लक्ष्मीकान्तजी। ल उहाँको यो पसलमा चाहिँ हाम्रो यो आयुर्वेदिक औषधिहरू लगायत यहाँ विभिन्न यो आयुर्वेदिक सामानहरू टन्नै छन् है गाइज। सो हजुरहरू पनि आउनु होला। सिमरा गोबिन्द टोलमा छ है यो, जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 1, चिरञ्जीवी प्राकृतिक आयुर्वेदिक औषधालय। यहाँ चाहिँ कस्तो के किसिमको औषधिहरू पाइन्छ यसो हजुरले छोटो मिठो जानकारी दिनु होला नि। मेरो यहाँ युट्युब फ्यामिलीहरूले यसो मेम्बरहरूले हेर्नुहुन्छ है।
हजुर
यसो सिमराकोहरूले कोही हेर्दै हुनुहुन्छ भने हजुर पनि आउनु होला। यहाँनिर के के पाइन्छ सर एकचोटि यसो भनिदिनुहोस् त हजुरले।
हजुर धन्यवाद। यहाँ चाहिँ महिला तथा पुरुषका जुनसुकै समस्याहरूदेखि लिएर छालाका रोगहरू, ग्यास्ट्रिक, अल्सर, पाइल्स, पत्थरी, पिनासदेखि लिएर ब्लड सुगर, प्रेसर सम्पूर्ण रोगहरू को उपचार चाहिँ सफल उपचार यहाँ हुन्छ। डाक्टर पनि आउनुहुन्छ। यहाँ चाहिँ एकदमै राम्रो प्राकृतिक रूपमा थेरापीहरू पनि हुनेछ र पञ्चकर्मको थेरापी लगायत हुन्छ। त्यस्तै यहाँ हरेक किसिमको आयुर्वेदिक औषधिहरू सुपथ मूल्यमा पाइन्छ।
हस्, धन्यवाद है जानकारीको लागि हाम्रो सरलाई। अब यो औषधालयको विषयमा मलाई चाहिँ खासै जानकारी छैन, त्यही पनि उहाँले यसो छोटो मिठो जानकारी दिनुभयो है। अब हजुर आउनु सक्नुहुन्छ है, यहाँनिर हेर्नुहोस् के के छ, म हजुरहरूलाई अझै भित्र गएर देखाउने छु है। ल साथीहरू हेर्नुहोस् औषधिहरू के के हो यो, के के हो, बेल क्यान्डी, पतञ्जलीको हेयर ओइल। यो चाहिँ यहाँनिर के के को औषधिहरू हो सर? यो
यो अब
के हो? चन्द्रप्रभावती
हजुर, यहाँ अब हरेक किसिमका रोगहरूको औषधिहरू छन् सर।
हजुरहरू पनि एकचोटि भिजिट गर्नु होला है सिमरामा यो A1 अहिलेको न्यू ओपनिङ सँगसँगै एकदम राम्रो पकड जमाउँदै गर्नुभएको हाम्रो वैद्यजीको पसलमा हजुरहरू यसो आएर एकचोटि भिजिट गर्नु होला। यहाँ हजुरहरूलाई चाहिने सम्पूर्ण औषधिहरू मैले देखिरहेको छु है, हजुर पनि आउनु होला। ल सर, अब आजको भ्लग पनि यहीँ इन्ड गर्ने है, अन्तिममा केही भन्नुहुन्छ कि?
हजुर, एकचोटि आएर यहाँ चाहिँ अब के कस्तो छ सल्लाह सुझाव गरौँ, खानपानदेखि लिएर सबै गरौँ, सबै स्वस्थ हौँ।
हजुर हजुर हजुर
कोरोनाको टाइम छ, मास्कदेखि लिएर सबै लगाएर बसौँ, त्यही हो।
हजुर, ओके, ल धन्यवाद सर, धन्यवाद। ल गाइज, आजको भ्लग यति नै थियो है। अब आजको भ्लग पनि यहीँबाट इन्ड गर्छु। अब सायद हामी भोलिदेखि लङ टुर जाँदैछौँ है, स्वर्गद्वारी प्युठानतिर जाँदैछौँ। सो हजुरहरूले भ्लग हेर्न नछुटाउनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। ओके बाई, ल सर बाई।